हाई गाइज, गुड मर्निङ, नमस्कार, रक्दिया शुभ प्रभात, बिहान बिहानको नमस्कार छ सबैलाई है। म आज कुलोमा पानी लिन जाँदैछु। पानी लिने ठाउँ अलि पर छ, खेतको बाँधतिर, कुलाको बाँधतिर जान लागेको आज। साथीहरू देख्न सक्नुहुन्छ यहाँ पुल छ। यो पुल पहिला पनि देखाएको थिएँ मैले, बन्दै गरेको पुल हो। अनि पुलको खोला फेरि यता छ। म पानी लिन जाने भनेको यो खोलाको बाँधमा हो। बाँध भन्दा पनि खोलाको बाँध त माथि छ, यही खोलाबाट आउने कुलो छ यतापट्टि। यहाँ यो रोड काटेदेखि उता एउटा कुलो छ। कुलो लिनको लागि, कुलाको पानी लिनको लागि जानुपर्ने छ। साथीहरू देख्न सक्नुहुन्छ, अब म यहाँबाट रोडै रोड जानुपर्छ उकालो लागेर। खेतहरूमा धान अझै छ, अझै कोही काट्न पनि बाँकी छ माथि, कोही काटिसकेका छन्, कोही दाइँ लगाउँदैछन्। यता माथि लेक छ, यो माथि ओछट्टै नयाँ वन भन्ने ठाउँको लेक हो। भनेपछि यता देखिने माथि यो चिरो चिरो जस्तोबाट यो द्रुङ खोला भन्ने ठाउँ हो। यताको नयाँ वनदेखि यतापट्टि छापडारा भन्छ फेरि यो साइडको नयाँ वन भन्ने तपाईँको त्यताको छट्टै पर्छ, अनि यो छापडारा पर्छ। अनि यहाँ रोडमा थ्रेसर आउँछ, धान यसरी राखिने गरिन्छ। यहीँनिर थ्रेसर आयो भनेपछि सजिलो हुन्छ। यतातिर चिसो छ, अब मौसम चेन्ज भएको छ, कार्तिकको महिना लागिराखेका छ। आज 8-9 गते गयो होला, चिसो बढ्ने टाइम भएको छ। हल्का घाँटीहरू समाएर रुगाखोकी लाग्ने, घाँटी समाउने भइराखेको छ होइन त। यहाँ देख्न सक्नुहुनेछ बोर्डिङ स्कुल। यहाँको boarding school Shri Bhuwaneshwari English medium boarding school भनेर भनेको छ, कालीमाटी गाउँपालिका 4 ढिमुरे सल्यान। यहाँ साथीहरू 5 क्लाससम्मको बोर्डिङ स्कुल छ। म यहाँ पहिलोचोटि आएँ, नजिकै छ तर म यतातिर आउन भ्याएको थिएन, फुर्सद मिलेको थिएन। यसपालि पहिलोचोटि यतातिर आउने मौका मिल्यो। अनि Shri Bhuwaneshwari English medium boarding school भनेर भनेको छ। 5 क्लाससम्मको यहाँ राम्रोसँग पढाइ हुन्छ। यहाँ सरहरूले पनि राम्रो पढाउनुहुन्छ, विद्यार्थीहरू पनि ट्यालेन्ट छन्। मेरो छोरीले पनि यही स्कुलमा हो पढेको 5 क्लास। यता पछाडिपट्टि पानीको धाराहरू छ, यता टोयलेट छ। अनि यहाँ स्कुलको नजिकै फेरि चिया नास्ताको लागि यहाँ कटेज पनि बनेको छ सानो। अनि हाम्रोतिर यसरी झिँगेटका बुट्टाहरू रोप्ने गरिन्छ घाँसको लागि, यसलाई झिँगेट भनेर भन्छौँ। यसको बाख्रालाई घाँसहरू राम्रो हुन्छ, अरू सम्पत्तिले पनि खान्छन्, गाई भैँसीले खान्छन्, गोरुले खान्छन्, बाख्राले खान्छन्। यहाँ धान काट्न बाँकी रहेछ, धान त पाकेको छ, पाक्नभरि। म अघि देखाएको माथितिरको लेकको तलै छ, त्यो लेक त धेरै माथि छ, यहाँबाट जाने बाटो। अनि रोड गइराखेको छ, तर यो रोडमा त्यति अहिले गाडीहरू देखिँदैन, अलि पछाडि दिन्छन्। अब निसिजन त भयो। मूलको पानी फेरि तातो तातो हुँदो रहेछ कि तातो नै छ, चिसो छैन त्यस्तो। यो मूलको पानी हो। मेरो खुलाको बाँध अझै आइपुगेको छैन, अब अझै टाइम लाग्छ होला। म गएको छैन अहिले, धेरै वर्ष भयो यतातिर के कुलाको बाँधमा गएको पनि छैन। यता मैले जग्गा लिएर पछि यता आएको, मेरो बस्ने पहिला बसे अर्को ठाउँ थियो, विदेशतिर बस्यो, विदेश बसेर यता आएको। पहिलोचोटि खेतको कुलामा हिँडेको पानीको लागि। अब यो कुलाको बाँध कहाँनिर छ, कहाँबाट पानी आउँछ भनेर खोज्दै खोज्दै एक्लै कुला जानुपर्छ। अहिले रोड रोडै छु, अब कुलामा हिँडेपछि पक्कै म भेटाउँछु बाँध। पानी त बिचबिचमा भेटेको छ, तर पनि अलि जाडो हुन्छ नि त हौ, बिहान बिहान त चिसो चिसो हुन्छ। साथीहरू म त्यो कुलाको बाँध कहाँनिर छ भनेर त अलमलमा परेँ। म धेरै माथि आइसकेँ, भेट्दै भेट्दैन। यो के भएको छ भन्ने कुरो मलाई थाहा छैन यसपालि।
साथीहरू यहाँ पनि एउटा कुलो त छ, यो कुलो हो कि अर्को कुलो हो कि, यो त ठुलो समस्यामा परेँ त म त। साथीहरू एउटा कुलो यहाँ छ, अर्को यताबाट छ, अर्को तल छ, यति दुई तिनवटा भयो। अब कुन चाहिँ हो कुन चाहिँ यो आफ्नो खेतमा पानी। साथीहरू देख्न सक्नुहुन्छ म धेरै माथि गएछु। फाइनल्ली कुलो यहाँनिर रहेछ।